यतिखेर हाम्रो बीचमा नेकपा एमालेका उपमहासचिव प्रभावशाली नेता योगेश भट्टराई जोडिनु भएको छ। योगेशजी, म तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु। नमस्कार।
हस्, नमस्ते खेमजी, धन्यवाद।
चुनावी मैदानमा हुनुहुन्छ यतिखेर, ताप्लेजुङ हुनुहुन्छ कि काठमाडौँतिरै हुनुहुन्छ?
म काठमाडौँ जाँदैछु। तपाईँसँग इन्टरभ्यू सकेपछि नवलपुरमा हाम्रो चुनावी कार्यक्रममा जाँदैछु।
यसपाला योगेश भट्टराई चुनावी मैदानमा अरूलाई सघाउनका लागि मात्र देखिनु हुने भयो, आफै टिकट पाउनु भएन, तपाईँको केही असन्तुष्टि पनि थियो, कारण के हो?
त्यो कारण पनि मैले बताइसकेको छु। अब अहिले यसलाई छलफल गर्ने भन्दा पनि पछि समीक्षाको विषय बनाउला भनेको छु मैले।
पार्टीका लागि वर्षौं खटिने तर चाहिँ अन्तिममा तजबिजका आधारमा टिकट पाउने, यो राम्रो भएन नि एमाले भित्र।
हुन्छ, यस्तो कहिलेकाहीँ यसलाई धेरै ठुलो विषय बनाउनु हुँदैन। राजनीति हो, राजनीतिमा सबै असल असल मात्रै हुन्छ भन्ने छैन। कहिलेकाहीँ नेगेटिभ पोजिटिभ यी सबै कुराहरूको समग्रता नै राजनीति हो। अब अहिले टिकट पाउनु अथवा नपाउनु, किन पाइयो किन पाइएन भन्ने कुराको बहसको विषय र समय होइन। समय आएपछि त्यसको बहस हुने नै छ।
योगेशजी, योग्यता र जनाधार भन्दा नेतृत्वको कृपा ठुलो हो भन्ने एमालेको आन्तरिक लोकतन्त्रलाई त यसले त धरापमा पार्छ भन्ने खालका बहस र चर्चाहरू आइरहेछन् क्या पार्टीभित्रैबाट पनि।
नेकपा एमालेका सबै उम्मेदवारहरू जनताप्रति एकदमै जवाफदेही छन्, लोकप्रिय छन्। अब एकाध ठाउँमा किन कसरी के भयो त्यो हामी पछि बहस गर्छौँ, छलफल गर्छौँ। सबै हाम्रा 165 जना उम्मेदवार नै केही ठाउँमा हामीले छोडेका छौँ, 162 63 जना होलान् अहिले। सबै उम्मेदवार योग्य छन्, जित्नलाई सक्षम छन्। सबैलाई मेरो शुभकामना छ र उहाँहरूलाई जिताउन सिङ्गो पार्टी पङ्क्ति अहिले एकताबद्ध भएर लाग्नुपर्छ। मैले सबैलाई त्यो अपिल पनि गरिरहेको छु।
तपाईँ त मनोनयनकै दिन नै पुग्नुभयो होइन, ताप्लेजुङ क्षितिज थेबेजीलाई चाहिँ मनोनयनमा बधाई पनि दिनुभयो होइन, त्यसले एक किसिमको राम्रो सन्देश पनि गयो पार्टी पङ्क्तिमा, व्यापक रूपमा चाहिँ त्यसको चर्चा परिचर्चा त भएको थियो।
हजुर हजुर,
तर तपाईँको जुन असन्तुष्टि थियो नि, त्यो व्यक्तिगत थियो कि पार्टीभित्रको गलत अभ्यास विरुद्धको थियो?
हो हो। अनि त्यसलाई असन्तुष्टि नभन्नुहोस्, म असन्तुष्ट मान्छे होइन।
नोट अफ डिसेन्ट पनि त थियो नि तपाईँको त होइन टिकट वितरणमा?
होइन, नोट अफ डिसेन्ट थियो, नोट अफ डिसेन्टलाई असन्तुष्टि भन्न मिल्दैन। त्यो मेरो फरक विचार हो। फरक विचारमा मैले खास गरी उम्मेदवार छनौटको सम्बन्धमा केही मापदण्डहरू बनाऊँ, सबै योग्यता, क्षमता, लोकप्रियता, निरन्तरता होइन, नयाँ पुस्ता सबैलाई समेटेर उम्मेदवारी दिउँ, कसैलाई नजिक कसैलाई टाढा ढङ्गले नसम्झौँ, पार्टीभित्रको आन्तरिक प्रतिस्पर्धाको त्यो असर उम्मेदवार छनौटमा नदेखाउँ, पार्टीलाई एकताबद्ध बनाएर लैजाउँ भन्ने यिनै कुराहरू मेरा थिए। त्यसलाई नोट अफ डिसेन्टको रूपमा पनि मैले चार बुँदामा प्रस्तुत गरेकै छु। अब त्यो विषय पनि अहिले थप चर्चामा ल्याउन म चाहन्न।
11औं महाधिवेशनका बाध्यताले कतै पार्टीभित्रको आन्तरिक प्रतिस्पर्धाले आगामी निर्वाचनमा असर त गर्दैन? ठाउँ ठाउँमा त्यो देखिरहेको छ।
हामीले त्यसलाई गर्न दिँदैनौँ। त्यसको 11औं महाधिवेशनको प्रभाव नकारात्मक ढङ्गले नपरोस् भनेर हामी सबै सचेत छौँ। म तपाईँको रेडियो मार्फत पनि नेकपा एमालेका सम्पूर्ण कमरेडहरूलाई पार्टीलाई जिताउन, पार्टीका उम्मेदवारलाई जिताउन एकताबद्ध भएर एक ढिक्का भएर लाग्नको निम्ति अपिल गर्न चाहन्छु।
नेतृत्वको हरेक निर्णयलाई चाहिँ स्वीकार्नुपर्ने यो बाध्यता हो कि यो प्राथमिकता हो कि वा जनताको चाहना हो कि पार्टी पङ्क्तिभित्र यस्तो किन भइरहेछ दिन प्रतिदिन?
यसको हामी ऐन मौकामा समीक्षा गरौँला, अहिले धेरै चर्चा नगरौँ यसलाई।
एमालेको आजको अवस्था बताउनुहोस् त्यसो भए, निर्वाचनमा होमिनु भएको छ केपी शर्मा ओलीकै नेतृत्वमा होइन, अब कस्तो रहन्छ?
नेकपा एमालेको आजको अवस्था, हाम्रा सबै उम्मेदवार साथीहरू कार्यकर्ताको भेटघाट, जनतासँगको भेटघाटमा व्यस्त हुनुहुन्छ आफ्नो निर्वाचन क्षेत्रमा। साथसाथै हामी पार्टीको घोषणापत्र को तयारीमा छौँ र त्यसको लागि विषय विज्ञहरूसँग राय, छलफल, सुझाव प्राप्त गर्ने क्रममा छौँ, छलफल गर्दैछौँ। सम्भवतः हामी यो माघको अन्तिम अथवा फागुनको पहिलो हप्तासम्ममा घोषणापत्र सार्वजनिक गर्छौँ। तर सिङ्गो पार्टी पङ्क्ति अहिले निर्वाचनको तयारीमा छ। हामी उत्साहजनक ढङ्गले यो निर्वाचन सम्पन्न गर्न र निर्वाचन पश्चात नेकपा एमालेलाई बलियो र एउटा निर्णायक राष्ट्रिय शक्तिको रूपमा स्थापित गर्ने अभियानमा छौँ। बहुमत प्राप्त गर्ने उद्देश्यका साथ नेकपा एमालेको चुनावी अभियानमा अहिले सिङ्गो पार्टी लागेको छ।
यति बेला तपाईँकै पार्टीको नेतृत्वमाथि पनि निकै खालको चुनौती दिने खालले झापा 5 को प्रतिस्पर्धालाई पनि देशव्यापी अन्तर्राष्ट्रिय रूपमा पनि हेरिएको छ, चासोका साथ हेरिएको छ। यो कुरालाई तपाईँले कसरी निहाल्नु भएको छ यतिखेर झापा 5 को चुनावी रौनकलाई?
नेकपा एमाले को अध्यक्ष भएको चुनाव क्षेत्र हो, त्यस कारणले त्यहाँ चर्चा हुनु स्वाभाविक पनि हो। त्यस्तै अरू पार्टीका पनि मुख्य नेता उठेको ठाउँमा चर्चा हुन्छ नै, भइराखेकै छ। र साथसाथै अब त्यहाँ नयाँ एकजना उम्मेदवार पनि जानुभएको छ रासोपाको तर्फबाट प्रधानमन्त्रीको दाबी गर्दै दुईटा प्रधानमन्त्रीका उम्मेदवार एउटै निर्वाचन क्षेत्रमा प्रतिस्पर्धा गर्दाखेरि त्यो निर्वाचन क्षेत्रको चर्चा ज्यादा भएको हो। झापा क्षेत्र नम्बर 5 मात्रै होइन कि सिङ्गो झापा नेकपा एमालेको एउटा विरासत बोकेको जिल्ला हो। कोशी प्रदेश नै नेकपा एमालेको बलियो जनाधार भएको प्रदेश पनि हो, त्यसभित्र झापा पर्दछ र ऐतिहासिक विरासत बोकेको जिल्ला हो। र त्यो आन्दोलनको एउटा अग्रज नेता, म त भन्छु नेकपा एमालेको पुनर्गठन, खास गरी 27-28 सालबाट हामीले जुन पुनर्गठनको अभियान चलायौँ, त्यो अभियानको संस्थापक नेता पार्टी अध्यक्ष केपी ओली त्यहाँ उठिरहनु भएको छ। त्यस हिसाबले राजनीतिक सचेतनता भएको ठाउँ पनि हो झापा जिल्ला। मलाई लाग्छ कि पार्टीको बलियो एउटा किल्ला पनि हो। यी सबै परिस्थितिमा र स्वयं केपी ओलीले पटक पटक संसद भएर, प्रधानमन्त्री भएर, राजकीय जिम्मेवारी प्राप्त गरेर झापा जिल्लामा आफ्नो 5 नम्बर क्षेत्रमा विकास निर्माण, सामाजिक न्याय लगायतका क्षेत्रमा जे काम गर्नुभएको छ त्यो उल्लेख्य कामहरू छन्। त्यसो हुँदा झापा क्षेत्र नम्बर 5 ले केपी ओलीलाई छोड्छ जस्तो मलाई लाग्दैन, छोड्दा पनि छोड्दैन।
तर चाहिँ अहिले त्यहाँको जुन चुनावी माहौलको प्रक्षेपण गरिँदैछ, आकलन गरिँदैछ, जुन किसिमको होइन क्रेज देखिँदैछ, त्यसले चाहिँ पार्टी अध्यक्षमाथि अलिकति चुनौती बढेको हो, रस्साकसी बढेको हो निर्वाचनमा?
स्वाभाविक रूपमा विगतका चुनावहरू उहाँको निम्ति धेरै सहज थिए। अब यसपटकको चुनावमा अब अलिकति प्रतिस्पर्धा कडा भएको जस्तो देखिन्छ, मिडियाबाट पनि हामी त्यस्तो देख्छौँ। र अब भदौ 23-24 का घटना, त्यसपछि उत्पन्न परिस्थितिमा अलिक बढी प्रश्नहरू हाम्रो अध्यक्षका सामु छन् नै, हाम्रो सामु छन्, पार्टीकै सामु छन्। त्यसो हुँदा पक्कै पनि यसपटक ज्यादा मेहनत हाम्रो पार्टीले गर्नुपर्ने छ। तर त्यति हुँदाहुँदै पनि झापा 5बाट केपी ओलीले जित्ने कुरामा कुनै शङ्का छ जस्तो मलाई लाग्दैन।
भाद्र 23 र 24 को जेनजी विद्रोहको आशय चाहिँ के थियो? जसरी दलहरूलाई यसले रिफर्म गर्न सघाउ पुर्यायो कि पुर्याएन? नेपाली कङ्ग्रेसले विधानसम्मत नयाँ नेतृत्व चयन गर्यो, तपाईँहरूले पनि 11औं महाधिवेशन मार्फत नेतृत्व चयन गर्नुभयो, तर तेस्रो पटकका लागि तपाईँकै पार्टी अध्यक्ष पूर्व प्रधानमन्त्री दोहोरिनु भएको विषय होइन निकै चर्चामा पनि रह्यो।
भदौ 23-24 को हजुर
नेपाली कम्युनिस्ट पार्टीको पनि तपाईँलाई थाहा छ, प्रचण्ड संयोजकको भूमिकामा उहाँहरूले पनि 15-16वटा घटकहरू मिलाएको भन्दै हुनुहुन्छ। हरेक तवरले चाहिँ दलहरूलाई जसरी रिफर्म हुनुपर्ने थियो त्यतातर्फ त्यति खासै ध्यान गएन क्या, मेरै गुरुको 12 टक्का जस्तो भयो अझै पनि।
भदौ 23-24 गतेको घटनाका केही सकारात्मक सन्देशहरू छन् र केही नकारात्मक सन्देशहरू छन्। सकारात्मक सन्देश भनेको यो मुलुकमा राजनीतिक दलहरू पुनर्गठित हुनुपर्छ, पुनर्संरचना गर्नुपर्छ, राजनीतिक दलहरूको सिङ्गो नेपाली समाजको पनि त्यो पुनर्संरचना हुनुपर्छ, संविधानका कतिपय प्रावधानहरू संशोधन गर्नुपर्दछ, सुशासन, भ्रष्टाचार जस्ता कुराहरूले को महत्त्वपूर्ण सन्देश भदौ 23-24 ले दिएको छ। अब त्यस क्रममा राजनीतिक दलहरूभित्र पनि उथल पुथल भयो, हामीले देखेकै छौँ, अघि तपाईँले पनि भन्नुभयो, टिप्पणी गर्नुभयो। र हाम्रो पार्टीले छोटो समयमा देशव्यापी पार्टी कमिटीहरूलाई व्यवस्थित गर्ने काम गर्यो, जनसमुदायको बिचमा आफ्नो एजेन्डा लिएर गयो र त्यस क्रममा असाध्यै छोटो समयमा हामीले 11औं राष्ट्रिय महाधिवेशन पनि सम्पन्न गर्यौँ। महाधिवेशन हुनु पार्टीको आफैमा एउटा पुनर्गठनको अभियान हो। महाधिवेशनको क्रममा पनि यी तमाम मुद्दाहरूको बारेमा छलफल भए, नेतृत्वको बारेमा छलफल भयो, प्रतिस्पर्धा भयो, लोकतान्त्रिक अभ्यासहरू हामीले अवलम्बन गऱ्यौँ भने यो पनि पुनर्गठनको एउटा प्रस्थान बिन्दु हो। र त्यो महाधिवेशनबाट कमरेड केपी ओलीले फेरि महाधिवेशन प्रतिनिधिहरूको, पार्टी सदस्यहरूको म्यान्डेट प्राप्त गरेर नेतृत्वमा आउनुभएको छ। हामी पनि पार्टी सदस्यहरूको म्यान्डेट प्राप्त गरेर पदाधिकारीमा आएका छौँ। यो पुनर्गठनको, रूपान्तरणको एउटा प्रस्थान बिन्दु हो भन्ने मलाई लाग्छ। र नेकपा एमाले जेनजी आन्दोलनका सकारात्मक भावनाहरूलाई घोषणापत्र मार्फत पनि सम्बोधन गर्छ। कतिपय नकारात्मक प्रवृत्तिहरू पनि यो देखिन्छ यो जेनजी आन्दोलनको क्रममा, खास गरी भदौ 24 गते विध्वंस गर्ने, अराजकता मचाउने, देशको सार्वभौम सत्तामाथि नै प्रश्न खडा गरिदिने र यो नेपाली समाजलाई एउटा हिंसातिर धकेल्न खोज्ने जुन खालका प्रवृत्तिहरू भदौ 24 गते देखियो, ती प्रवृत्तिहरूमाथि पनि निर्मम ढङ्गले नेकपा एमाले आफ्नो प्रतिवाद गर्छ र 23 गतेको आन्दोलनका सकारात्मक पक्षहरूलाई नेकपा एमाले समेटेर जान्छ र जेनजी समुदायसँग, नवयुवा समुदायसँग एकाकार भएर यो देशको नेतृत्व गर्दै आगामी सरकारको माध्यमबाट पनि जेनजी आन्दोलनको क्रममा आएका पोजिटिभ कुराहरूलाई सम्बोधन गर्दै नेकपा एमाले अगाडि बढ्छ।
हो। यहाँले अघि पनि भन्नुभयो 79 मङ्सिर 4 र त्यसभन्दा अगाडिका कतिपय इलेक्सनहरू नेकपा एमालेका लागि जति सहज थिए आज त्यति सहज छैनन्। निर्वाचनमै जाँदा पनि तपाईँ त आफ्नो जिल्लामा पनि पुग्नु भएको छ, ठाउँ ठाउँमा पुग्नु पनि भएको छ, जनताहरू के भन्छन्, एमालेको अहिलेको वास्तविक खाका के हो, म्यान्डेट के हो, भिजन के हो, जनतालाई के भनेर मत माग्दैछ एमाले?
यस्तो छ, एमाले 79को चुनाव पनि निकै कठिन मोडमा लडेको हो। फलामको चिउरा चपाउने नै अवस्था थियो त्यो बेला पनि, किनभने हाम्रो विरुद्ध एउटा महागठबन्धन खडा भएको थियो होइन। नेपाली कङ्ग्रेस, त्यति बेलाको नेकपा माओवादी, समाजवादी लगायतका 5 दलहरू एक ठाउँ भएर चुनाव लड्नुभयो, हामी एक्लै लड्यौँ। त्यो नेकपा एमालेका निम्ति धेरै नै चुनौतीपूर्ण थियो। त्यस्तो अवस्थामा पनि पार्टीको साखलाई हामीले बचायौँ र अहिले पनि केही प्रश्नहरू एमालेमाथि छन्, ती प्रश्नहरूको शालीनतापूर्वक र सभ्यतापूर्वक हामी जवाफ पनि दिन्छौँ र जनसमुदायबाट आएका आलोचनाहरूलाई सुन्छौँ, गुनासालाई सुन्छौँ, त्यसअनुसार आफ्नो पार्टीका नीति कार्यक्रमहरूलाई बदल्छौँ, बदल्दै जान्छौँ। एउटा पार्टी हर बखत अपडेट भइरहनुपर्छ, त्यो अपडेट हुँदै अगाडि बढ्छौँ र जनतामा देखिएको निराशा, कुण्ठा, आक्रोशहरूलाई सम्बोधन गर्दै सकारात्मक मोडतिर कस्तो हुन्छ भने यो निराश भएको जनताले राष्ट्र बनाउन सक्दैन। त्यस कारणले त्यो निराश भएको जनतालाई उत्साहमा बदल्ने काम हामी गर्छौँ र एउटा बलियो, समृद्ध, शक्तिशाली राष्ट्र बनाउने काममा नेकपा एमाले अगुवाई गर्छ र हाम्रो घोषणापत्र पनि त्यही अनुसार हामी अगाडि सार्छौँ।
यहाँ यात्राको क्रममा हुनुहुन्छ, मैले अन्तिममा के सोध्न चाहेँ भने यति बेलाको अवस्थामा नयाँ राजनीतिक दलहरू पनि निर्वाचनमा होमिएका छन् होइन, धेरैले अहिले पनि घोषणापत्र सार्वजनिक गर्न सकिरहेका छैनन्, तैपनि घर दैलो अभियानमा त छन्। अब यस पछाडि जुन जेनजी विद्रोहले रिफर्म खोजेको थियो, जुन सुशासन खोजेको थियो, भ्रष्टाचारको अन्त्य खोजेको थियो, स्थायित्व खोजेको थियो, सरकारको होइन आयुका कुराहरू खोजेको थियो, अब त झन् मिश्रित मत परिणाम आउने कुरामा सन्देह रहेन, किनभने धेरै दलहरू यतिखेर निर्वाचनमा होमिएको अवस्था छ। यसभन्दा अगाडिको परिस्थितिको आकलन तपाईँ कसरी गर्नुहुन्छ योगेश भट्टराईजी? सद्बुद्धि आउला सबैमा?
अनि यस्तो छ, अब यो एउटा आवेग र तपाईँको उत्तेजनामा कुनै पनि जनमत निर्धारण गर्नु हुँदैन। संयम र धैर्यताका साथ नै मतदाताहरूले आफ्नो मत प्रयोग गर्नुपर्छ भन्ने म अपिल गर्न चाहन्छु। र यस्तो अराजकतापूर्ण स्थितिबाट मुलुकलाई सही ट्र्याकमा ल्याउन फेरि पनि राष्ट्रव्यापी पार्टी सञ्जाल भएका, एउटा राष्ट्रिय दृष्टिकोण भएका, अन्तर्राष्ट्रिय सम्बन्धलाई सन्तुलित ढङ्गले राख्न सक्ने, विकास निर्माणमा अगुवाई गर्न सक्ने राष्ट्रिय राजनीतिक शक्तिहरू नै चाहिन्छ। त्यसमध्ये नेकपा एमाले अग्रभागमा छ। त्यसो हुँदा आम मतदाताहरूलाई केही कमी कमजोरीका बावजुद पनि आजको दिनमा नेकपा एमाले नै एउटा देशभक्त पार्टी हो, राष्ट्रवादी पार्टी हो, प्रगतिशील पार्टी हो, जनमुखी पार्टी हो। त्यसकारणले केही आलोचना छन् हाम्रो बारेमा, केही टिप्पणी छन्, केही कमी कमजोरी हाम्रो पार्टीका छन्, तर त्यसका बावजुद पनि नेकपा एमाले यो मुलुकलाई कहिले पनि धोका दिएको छैन, आगामी दिनमा पनि दिँदैन। त्यसकारण नेकपा एमाले नै आउने चुनावमा बलियो शक्तिको रूपमा उभिनुपर्छ। यो देशको शान पनि हो, गौरव पनि हो, जसलाई नेकपा एमाले मार्फत अगाडि बढाउनुपर्छ भनेर म जनसमुदायलाई भन्न चाहन्छु। र फेरि पनि भन्छु कि उत्तेजना र आवेगमा गरेको निर्णयले भोलि धोका पाइन्छ होइन, पछि पछुताउनुभन्दा अहिले नै हामीले विचार गरौँ भनेर म सबैलाई भन्न चाहन्छु।
जाँदा जाँदै नयाँ आएका राजनीतिक दलहरू जनताको भावना अनुसार अगाडि बढ्न सकिरहेका छैनन् र राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका दलहरू।
होइन, उहाँहरूको बारेमा पनि मेरो धेरै ठुलो टिप्पणी केही पनि छैन। सबैले समान लिएर जाउँ होइन, एउटा आफ्नो राजनीतिक विचारधारा के हो, सिद्धान्त के हो, त्यो बनाउँदै जाउँ। बिना विचारधारा, बिना सिद्धान्तका पार्टीहरू हलक्क त उम्रिन सक्लान्, तर तिनीहरूले स्थायित्व प्राप्त गर्न सक्दैनन्।
म अहिले उहाँहरूको बारेमा धेरै टिप्पणी गर्न चाहन्न, चुनावी बहसकै क्रममा थप टिप्पणीहरू गर्दै जाउँला।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद योगेश भट्टराईजी, नमस्कार।
हस्, तपाईँलाई पनि धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका उपमहासचिव एवं प्रभावशाली नेता योगेश भट्टराई।
यो हो नेपाली रेडियो नेटवर्क।